नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धन मन परेन भन्दैमा सरकारले ढुकुटी रित्याउने गरी देशलाई कंगाल बनाउन लागेको आरोप लगाएका छन्। सामुदायिक रेडियो प्रशारण संघ नेपालको 13औं वार्षिक साधारण सभाको पोखरामा उद्घाटन गर्दै उनले काम चलाउ सरकारले गरेका निर्णय अनैतिक र जनमतको उपहास भएको बताए। एमाले अध्यक्ष ओलीले संविधान, कानुन र राष्ट्रहित विपरीतका निर्णयलाई आगामी सरकारले खारेज गर्ने समेत जानकारी गराए। उनले नयाँ कर्मचारी भर्ना गर्नुपर्ने बेलामा 60 अर्ब खर्च गरेर भएका अनुभवी कर्मचारीलाई स्वैच्छिक अवकाश दिन खोजिएको भन्दै यसको पनि विरोध गरे।
सरकारले अहिले गरिरहेका कामहरूको सम्बन्धमा अहिले उहाँ निस्किँदाखेरि तपाईँहरू पत्रकारहरूले सोध्नुहोस् एकछिन यो कार्यक्रम सकिएपछि के भन्नुहुन्छ, के भन्नुहुन्छ? यो नैतिक छ कि छैन? यो यस प्रकारले अहिले गर्न पर्ने काम, अहिले त संविधान कार्यान्वयनमा अप्ठ्यारो परेका ठाउँमा गर्ने र दैनन्दिन काम चलाउने एआइजीका पद सिर्जना गरेका छ। अब अनेक प्रकारका अहिले 1000 जति कर्मचारीहरू यति बेला 1000 जति कर्मचारीलाई विदेश सैर गर्न पठाइँदैछ। एउटा टिममा तपाईँहरूले आजको अखबारमा हेर्नुभयो भने एउटा टिमले 75 लाख, अर्कोले 75 लाख, एउटा निर्णयले 90 अर्ब राज्यलाई व्यवहार बोकाउँछ। 90 अर्ब आज एकपल्टका लागि होइन, सधैँका लागि बोकाउँदै जान्छ। अनि अहिलेको सरकारले त्यो नगरी नहुने के पर्यो?
ओलीले आफू गाईकी त्रिशूल गरेर यो पदमा नआएको भन्दै देश विकास गर्न आएको दावी गरे। ओलीले संविधान संशोधन हुन्छ भन्ने डरले मधेस केन्द्रित दलहरू कांग्रेससँग मिलेको आरोप लगाए। कार्यक्रममा देशभरका 300 बढी सामुदायिक रेडियोको सहभागिता छ। कार्यक्रमले देश सङ्घीयतामा गएका बेला सामुदायिक रेडियोले खेल्नुपर्ने भूमिकाका बारेमा नीति समेत बनाउनेछ।